नमस्ते मेरो प्रिय मित्र साथीहरूलाई। हामी शनिबार हाइकिङ गएको थियौँ, जुन ठाउँ चाहिँ लौके झरना थानापाती हो। त्यो ठाउँ जानको लागि चाहिँ हामी तोखाबाट जाँदैछौँ। अनि यो त्यो दिनको मेरो यो भ्लग हो। तपाईहरुले हेरिदिनु होला। अनि यदि हेर्दा हेर्दै अनि जाँदा जाँदै तपाईले मन पराउनुहुन्छ भने पछि लाइक र सेयर पनि गर्न सक्नुहुन्छ है। हुन्छ, अनि अब हामी चाहिँ तोखाबाट जाँदैछौँ। अब जङ्गल पुग्न पुग्न लाग्दैछौँ। अनि जङ्गल पुग्न लाग्दै यहाँ एउटा पुलिस चौकी पनि देख्दै हुनुहुन्छ है। त्यहाँ पुलिस चौकी पुग्यौँ। जे होस्, यहाँबाट चाहिँ हामी अब अलिक सानो सानो बाटो लागेर हामी जाँदैछौँ। हाम्रो गाडी दुईटा छ, हामी पहिलो गाडी हो, सेकेन्ड गाडी चाहिँ आउँदैछ। हेर्नुहोस्, धेरै रमाइलो छ। यहाँ एउटा सानो घर छ, त्यसपछि घर त्यति भेटिँदैन, पछि मात्रै भेटिन्छ। सबै तुवालो लागिरहेछ है। पानी चाहिँ यो बेला परेको छैन। बाटो हेर्नुहोस् कति सफा, कति राम्रो, क्लियर। नागबेली बाटो छ, हेर्नुहोस्। अब हेर्नुहोस्, अलिकति ओह्रालो पनि छ बाटो। धानबारी देख्दै हुनुहुन्छ। अब हामी झरिसक्यौँ है, यो ठाउँबाट हामी हाइकिङ गर्दैछौँ। अब चाहिँ अब यहाँ हाम्रो गाइड तीनजना हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई, 63 जना छौँ, हामीलाई चाहिँ ब्रिफिङ दिँदै हुनुहुन्छ। बिस्तारै जानुहोस्, हिलो बाटो छ, सानो बाटो छ, ठाडो उकालो छ, हिलो बाटो छ, राम्रो जानुहोला, केयरफुल्ली भनेर हामीलाई भन्दै हुनुहुन्छ। अब हामी लाग्दैछौँ। हेर्नुहोस्, यहाँबाट चाहिँ देख्नुहुन्छ ऊ त्यो जङ्गलको बिचमा झरना एउटा सेतो देख्दै हुनुहुन्छ। हेर्नुहोस् है, त्यहाँ ऊ त्यहाँ हेर्नुहोस्, त्यही ठाउँमा पुग्ने हो। र त्यहाँ ठाउँमा पुग्नको लागि चाहिँ यहाँ ठाउँ यो बाटो चाहिँ नि, यो ठाउँबाट चाहिँ नि 1 घन्टा लाग्दो रहेछ है। हेर्नुहोस्, कुलोको बाटो छ, यो नाघेर हामी जाँदैछौँ। नजिक देख्दैछ। अब यो खोला नाघेर हामी जाँदैछौँ माथि। अब झर्ना पुग्नको लागि धेरै छैन। हेर्नुहोस्, अब यो झर्नालाई हेर्नुहोस्, धेरै राम्रो छ, आनन्द छ। हुन्छ, अनि हेर्नुभयो, तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। मन पराउनुहुन्छ भने लाइक र सेयर पनि गरिदिनु होला भनेर म भनिसकेँ है। हुन्छ, बाई बाई।